सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोले तामाङजीले एउटा चकित पारिदिनु भएको छ। विश्व जगतमा हलचल मचिएको छ। सँगसँगै फेसबुकले त आफ्नो कार्यक्रम ल्याएर विश्वमा नै हलचल मचाइदिएको थियो भने हाम्रो सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेजीले झन् चकित पारिदिनु भएको छ सारा विश्वलाई। ल आउनुहोस्, म नारायण बस्नेत, काठमाडौँ नेपालबाट। यसरी यो विषयमा भन्न जाँदा त लामो हुन्छ, तपाईहरुले अप्ठ्यारो नमानिकन सुन्नुहोस्, हेर्नुहोस्, राम्रो लाग्यो भने सेयर गरिदिनुहोस् र समय छैन भने नहेर्नुहोला, टाइमलाइनमा सेभ गरेर राख्नुहोस्, समय पाउँदा पछि हेर्नुहोस्। ल आउनुहोस्, अघि बढौँ। मैले भन्न खोजेको फेसबुकले जुन फेसबुकको मालिकले जुन फेसबुकलाई अहिले विश्व रूपमा सञ्चालनमा ल्याएर अहिलेको वर्तमान आर्थिक स्थिति विश्वभरि नै डमाडोल छ, विश्वमै डमाडोल छ र यो सामाजिक सूचनाको हकमा भनौँ अथवा शिक्षित प्रणालीमा आधुनिक युगमा शिक्षा त आधुनिक तरिकाले छँदैछ, पढे लेखेका पनि छन्, एजुकेटेड छन्, तर रोजगार छैन। रोजगार नहुँदाखेरि धेरै मारमा परेका छन्। जनता भन्दा पनि युवा बेरोजगार, रोजगार सबैजना युवाहरू, किनभने रोजगार हुँदा पनि भने जति आय स्रोत छैन, नहुँदाखेरि मुस्किलमा परिरहेको बेला फेसबुकले जुन एउटा गरिरहेको छ, दिइरहेको रोजगारी जस्तै एउटा पार्ट टाइम जब जस्तै दिइरहेको छ, धेरैको आर्थिक स्थिति सुध्रिरहेको छन्। केही तत्त्वहरू छन् जो कि फेसबुकले मनपरी गर्छ, यसो गर्छ, दिँदैन, यता ऊ गर्छ भनेर भनिरहेका छन्, प्रसार पनि गरिरहेका छन्। तर म एउटा कुरो उहाँहरूलाई भन्न चाहन्छु कि तपाईहरूले आफ्नो देश र आफ्नो घरको त अनुशासन मान्नुहुन्न, फेसबुकको नमान्दाखेरि कसरी हुन्छ? फेसबुकले जुन गरेको छ राम्रो गरेको छ। यत्रो समुदायलाई, मिलियन्स मिलियन्सलाई आफ्नो पहुँचमा राखेर काम गर्नलाई कम गाह्रो छ। जताभावी हाम्रो कन्टेन्ट क्रिएटरहरूले गरेका छन्, उनले आफ्नो मुठीमा लिएर सबैलाई अनुशासनमा नराखी कसरी गरोस् त? त्यसैले अहिले युवा पक्ष विद्यार्थीहरूलाई पनि नयाँ नयाँ योजना ल्याएको छ। योजना ल्याएर फेसबुक अघि बढेको छ। 2026बाट त झन् नयाँ नयाँ विद्यार्थीहरूलाई लिएर पनि योजना ल्याएको छ। आउनुहोस् सबैजना, र यही खुसीमा यही मौकामा विश्वभरि नै चकित पार्ने गरी हाम्रो सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेजीले धेरै राम्रो काम गर्नुभएछ। सिक्किमको कन्टेन्ट क्रिएटरहरूलाई, विद्यार्थीहरूलाई सबै वर्गमा समेटेर उहाँले जसले राम्ररी काम गर्छन्, अर्निङ गर्नेले उताबाट गरिहाले, यता पनि एवेरनेस गर्ने, सिक्किमको विषयमा राम्रो सूचना हकमूलक दिनेहरूलाई एउटा पारिश्रमिक दिने भनेर जुन यो गर्नुभएको छ घोषणा, बहुत राम्रो हो। म चाहिँ सेल्युट हान्छु, सबैले गर्नुपर्छ। अझ एउटा देश छ हाम्रो नेपाल, नेपालमा अझ सूचनामूलक यस्तो एप्सहरूलाई बन्द गर्न खोज्छ भन्छु कि यसरी प्रत्येक हरेक देशमा हरेक कन्ट्रीमा यसरी नै योजना लिएर उहाँहरूलाई विद्यार्थी हुन् या बेरोजगार हुन् या रोजगारै भए पनि सबैलाई एउटा सहानुभूति दिएर ऊर्जावान गराएर अघि बढाउनु पर्छ सबै देशले नै। खैर त्यो त अब उहाँहरूको आफ्नो आफ्नो हो। फेसबुकले जुन दिएको छ त्यो हामीले उहाँलाई सम्मान गर्नुपर्छ र मुख्य कुरो त सिक्किमको मुख्यमन्त्रीजीलाई धन्यवाद दिन चाहनुपर्छ, दिन्छु पनि। र सिक्किमको जनता यति भाग्यमानी हुन् कि उहाँहरूले गोले सर जस्तो मुख्यमन्त्री पाउनु भनेको सायद आजसम्म, आजको दिनसम्म कति आए कति गए पाउनु भएको थिएन। र उहाँ यङ वर्गको हुनु, उहाँले चलाएको कदमलाई सराहनीय छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु परिवार समूह साथीभाइको तर्फबाट र सिक्किमवासी साथीहरूको तर्फबाट पनि दिँदै म यतिमै।